नमस्कार, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज चाहिँ हामी क्षेत्रमिति मेन्सुरेसनको चाहिँ अन्तर्गतको त्रिभुज ट्रायंगल्सहरुको सोलुसनहरु हेर्नेछौँ। यो चाहिँ विशेष तपाईहरुको नेपाल राष्ट्र बैंकको द्वितीय चौथो लेभलको लागि एक्जाममा सोध्न सक्ने क्वेसनहरु त्यो कोर्स अन्तर्गतको। सुरुमा म कोर्सै हेर्छु र त्यसपछि फेरि एक्जाममा आएका क्वेसनहरु पनि हेर्दै जान्छु। यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ हामी मेन्सुरेसन अन्तर्गतको त्रिभुज ट्रायंगल्सहरुको टाइप्स के हो, फर्मुला के हो र यसको सोलुसनहरु कसरी गरिन्छ, क्वेसनहरु कस्तो आउँछ भन्ने कुराहरु हेर्छौँ। अब पहिला तपाईले यसमा चाहिँ ट्रायंगलहरुको टाइप बुझ्नु जरुरी हुन्छ है। ट्रायंगलहरु कति टाइपको हुन्छन् भन्ने कुरा तपाईलाई थाहा हुनुपर्छ। ट्रायंगलहरु चाहिँ हामीसँग जेनरली तीन प्रकारको हुन्छन्। एउटा भनेको विषमबाहु त्रिभुज, अर्को भनेको समद्विबाहु त्रिभुज र अर्को भनेको समबाहु त्रिभुज भन्छ। यो चाहिँ एंगलको आधारमा भयो अथवा साइडको आधारमा पनि भन्न सकियो। यदि सबै साइडहरू बराबर छ भने त्यसलाई हामी के भन्छौँ? त्यसलाई हामी सबै साइडहरू बराबर भएकोलाई चाहिँ समबाहु भन्छौँ। दुईटा साइड बराबर भएकोलाई समद्विबाहु भन्छौँ र सबै साइडहरू भए जति साइडहरू सबै बेग्ला बेग्लै छन् भने त्यसलाई चाहिँ हामी विषमबाहु भन्छौँ। यसलाई चाहिँ अङ्ग्रेजीमा तिनटै साइड डिफ्रेन्ट हुँदाखेरि स्केलन भयो, दुईटा इक्वल हुँदाखेरि आइसोसेल्स भयो र तिनटै साइडहरू र एङ्गलहरू इक्वल हुँदाखेरि चाहिँ इक्विलेटरल ट्रायंगल भयो। अब यसको फर्मुलाहरू चाहिँ के के हुन्छ भन्ने कुरा तपाईले जान्नु पर्यो। जस्तै मैले अब यहाँनिर तपाईहरुलाई भनिसकेँ, फर्स्ट भनेको चाहिँ हाम्रो स्केलन ट्रायंगल हो। सबैभन्दा पहिला ट्रायंगल भनेको के हो भन्ने कुरा त तपाईले बुझिहाल्नुभयो। ट्रायंगल भनेको तिनटा साइडहरू भएको क्लोज फिगर। अब त्यसमा त्रिभुजमा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईको स्केलन ट्रायंगल हुन्छ है। यो भनेको स्केलन ट्रायंगल अथवा यसलाई चाहिँ तपाईले विषमबाहु पनि भन्न सक्नुहुन्छ। विषमबाहु भनेको तिनटै साइडहरू डिफ्रेन्ट भएको। जस्तै तपाईले एउटा ट्रायंगल लिनुभयो, यो ट्रायंगलमा चाहिँ यसको यो एबिसी ट्रायंगल भयो। यो एबिसी ट्रायंगलमा यो सबै साइडहरू डिफ्रेन्ट छ भनेको यो ए छ, यो बी छ र यो सी छ भने यो कन्डिसनमा चाहिँ यसको फर्मुला के हुन्छ भन्ने हुन्छ। एउटा हामी पेरिमिटर अथवा परिमिति भन्छौँ, त्यसलाई पीले डिनोट गरिन्छ, पेरिमिटर। यसको फर्मुला भनेको जहिले पनि सबै साइडहरूलाई जोड्ने हो, भनेको यो भनेको A plus B plus C हो। अब यसको एरियाको फर्मुला चाहिँ के हुन्छ भने एरिया भनेको क्षेत्रफल। अब एरियाको फर्मुला चाहिँ के हुन्छ भन्नुहुन्छ भने area A is equals to चाहिँ हामी रुट अन्डर लिन्छौँ S S minus A times S minus B times S minus C हुन्छ। अब तपाईले यसमा एबिसी भनेको त के हो फिगरबाट बुझिसक्नुभयो। अब एस भनेको चाहिँ के हो भन्ने कुरा आउन सक्छ। एस भनेको चाहिँ सेमी पेरिमिटर हो। सेमी पेरिमिटर भनेको पेरिमिटरको आधी भनेको पी बाई टू अथवा ए प्लस बी प्लस सीलाई चाहिँ टूले डिभाइड गर्नुभयो भने चाहिँ यो चाहिँ एस आउँछ र योबाट चाहिँ तपाईले यसको एरिया र पेरिमिटर निकाल्न सक्नुहुन्छ। त्यस्तै टूमा हुन्छ, टूमा चाहिँ यसलाई हामी समद्विबाहु भन्छौँ, समद्विबाहु त्रिभुज है, अथवा यसलाई इङ्ग्लिसमा चाहिँ आइसोसेल्स ट्रायंगल भयो। यो भनेको चाहिँ कुनै दुईटा साइड इक्वल हुन्छ। जस्तै तपाईले एउटा ट्रायंगल लिनुभयो भने ट्रायङ्गलमा यो दुईटा साइड चाहिँ इक्वल भयो भनेको यो इक्वल साइड यो ए भयो भने यो पनि ए भयो र यो जुन बेस छ यसलाई चाहिँ बी डिनोट गरिन्छ। अब यसको कन्डिसनमा पेरिमिटरको फर्मुला के हुन्छ भन्नुहोस् त? साइडहरूलाई जोड्नु पर्यो। A plus A plus B छ, यो भनेको A plus A plus B छ, अथवा यसलाई हामी 2a plus be गर्न सक्यौँ। र अब यसको एरियाको फर्मुला के हुन्छ? एरिया is equals to हामी b divided by 4 root under 4a square minus b square गर्छौँ। यो फर्मुलाले चाहिँ हामी आइसोसेल्स ट्रायङ्गल समद्विबाहु त्रिभुजको एरिया निकाल्छौँ। पेरिमिटरको त तपाईँले बुझिहाल्नुहुन्छ। अब थ्रीमा चाहिँ अर्को के हुन्छ? अर्को चाहिँ समबाहु हुन्छ। समबाहु भनेको चाहिँ इक्विलेटरल, सबै सम भनेको सबै बराबर भएको। समबाहु त्रिभुज भनेको चाहिँ यो तपाईँले एउटा त्रिभुज लिनुभयो भने यसको चाहिँ यो पनि ए, यो पनि ए, यो पनि ए, तिनटै साइड बराबर। यदि एउटा 5 भयो भने अरू पनि 5 5 5 हुन्छ। अब यसको कन्डिसनमा पेरिमिटरको फर्मुला तिनटै एलाई जोड्नु पर्यो। A plus A plus A भनेको 3a भइहाल्यो। र एरिया भनेको चाहिँ के हुन्छ? अब यसको एरियाको फर्मुला चाहिँ तपाईँले root 3 by 4 a square हुन्छ। यो फर्मुला तपाईँले युज गर्नुपर्ने हुन्छ। अब यसमा चाहिँ अर्को एउटा हामीले ट्रायङ्गल पनि थपिन्छ, त्यो भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल भन्छ नि हैन, समकोणी अथवा यसलाई चाहिँ हामी के पनि भन्छौँ? राइट एङ्गल ट्रायङ्गल है। यो राइट एङ्गल ट्रायङ्गल भयो। अब यसमा चाहिँ तपाईँले राइट एङ्गल ट्रायङ्गलमा चाहिँ एउटा एङ्गल चाहिँ 90 डिग्री हुन्छ। तपाईँले के बुझ्नुपर्छ भने यो एङ्गल 90 डिग्री भयो। अब यसमा चाहिँ हामीले तिनवटा साइडहरू लिएका हुन्छौँ। एउटालाई कर्ण भन्छ, हाइपोटेनियस। यो कर्ण भनेको चाहिँ एचले जनाउँछ हाइपोटेनियस। यो पर्पेन्डिकुलर जुन एङ्गल छ यसको अपोजिटको साइडलाई हामी एच हाइपोटेनियस लिन्छौँ। र यो दुईटा मध्ये यदि तपाईँलाई रिफरेन्स एङ्गल दिएको छ भने अर्को कन्डिसन हुन्छ, तर एरिया निकाल्न चाहिँ रिफरेन्स एङ्गल दिएको र नदिएकोले कुनै असर पार्दैन। त्यो कन्डिसनमा तपाईँले र रिमेनिङ एउटा बेसको लागि चाहिँ बी, बेस भनेको आधार, र अर्कोलाई चाहिँ पी पर्पेन्डिकुलर लिन सक्नुहुन्छ भनेको लम्ब। अब यो कन्डिसनमा चाहिँ पेरिमिटरको फर्मुला के हुन्छ? तपाईँले सबै साइडहरू जोड्नु पर्यो। P plus B plus H भयो। र अर्को चाहिँ एरियाको फर्मुला चाहिँ के हुन्छ? एरियाको फर्मुला चाहिँ 1/2 इन्टु पर्पेन्डिकुलर इन्टु बेस हुन्छ। यो चाहिँ फर्मुला भयो। तर अब तपाईँलाई यो मध्ये चाहिँ तिनवटा मध्ये कुनै दुईटा मात्र दिएको हुन्छ, यतिखेर चाहिँ तपाईँले यसको रिलेसन कसरी थाहा पाउनुहुन्छ? यसको रिलेसन थाहा पाउने चाहिँ h square is equals to p square plus b square हो। योबाट तपाईँले कुनै दुईटा साइड दिएपछि रिमेनिङ साइडलाई फाइन्ड गर्न सक्नुहुन्छ। अथवा यसलाई चाहिँ तपाईँले अब यसमा p square is equals to h square minus b square पनि लेख्न सक्नुभयो र अर्को चाहिँ b square is equals to h square minus p square पनि लेख्न सक्नुभयो। अथवा यसैलाई चाहिँ तपाईँले h is equals to root under p square plus b square पनि लेख्न सक्नुहुन्छ। यो किन लेख्यौँ हामीले? यो किन लेख्यौँ भने यो एकतिरको हामीले स्क्वायर रिमुभ गऱ्यौँ भने अर्कोतिर रुट राख्नुपर्ने हुन्छ। ओके, अब अर्को पनि एउटा यसमा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने अर्को टाइपको एउटा ट्रायङ्गल छ। त्यो ट्रायङ्गल के हो भन्नुहुन्छ भने त्यो चाहिँ सामान्य त्रिभुज होइन, जनरल सामान्य त्रिभुज हुन्छ। तर यसमा चाहिँ के हुन्छ भने एउटा सामान्य त्रिभुजमा चाहिँ सामान्य त्रिभुज भनेको चाहिँ यसमा चाहिँ यो चाहिँ जुनसुकै त्रिभुजमा पनि युज हुन्छ यदि यो कन्डिसन तपाईँलाई दिएको छ भने। सामान्य त्रिभुज भनेको चाहिँ एउटा त्रिभुज भयो र यसमा चाहिँ एउटा यो माथिको भर्टेक्सबाट एउटा चाहिँ यसरी पर्पेन्डिकुलर लाइन ड्र गरिया हुन्छ। अब यसमा तपाईँले यो जुन लाइन छ यसलाई तपाईँ बेस भन्नुहुन्छ र र तपाईँको यो जुन पर्पेन्डिकुलर ड्र भएको छ यसलाई चाहिँ तपाईँ हाइट भन्नुहुन्छ। यो भनेको चाहिँ उता चाहिँ एच भनेको हाइपोटेनियस छ है, यता चाहिँ यो चाहिँ हाइट हो, फेरि यो चाहिँ हाइट भयो। अब यो कन्डिसनमा चाहिँ तपाईँको ट्रायङ्गल स्केलन होस् अथवा तपाईँको ट्रायङ्गल आइसोसेल्स होस् अथवा इक्विलेटरल होस्, यो यदि तपाईँलाई यो बेस र हाइट दिएको छ भने चाहिँ तपाईँको एरियाको सिधा फर्मुला के हुन्छ? एरियाको सिधा फर्मुला तपाईँले 1/2 into base into height गर्न सक्नुहुन्छ। तपाईँले अघिल्लो फर्मुला हेर्नुभयो भने यो अघिल्लो फर्मुलामा यहाँनिर पर्पेन्डिकुलर इन्टु बेस छ, यसमा यही पर्पेन्डिकुलरको ठाउँमा चाहिँ अब के आएको हो? पर्पेन्डिकुलरको ठाउँमा चाहिँ हाइट आएको हो। यो एच चाहिँ फेरि हाइपोटेनियस हो है, यो तपाईँले झुक्किनु नहुने चाहिँ समकोणीमा एच भनेको हाइपोटेनियस हो र यो जेनरलमा चाहिँ एच भनेको हाइट हो। अब यति भएपछि त्रिभुज सम्बन्धी फर्मुलाहरू यति नै हुन्। अब हामी यसको सोलुसनतिर अघि बढ्न सक्छौँ। अब क्वेसन हेरौँ। पहिलो क्वेसन छ, एउटा त्रिभुजका तीनवटा भुजाहरू क्रमशः 18, 30 र 24 सेन्टिमिटर छन्, सो त्रिभुजको क्षेत्रफल कति हुन्छ? सबैभन्दा पहिला तपाईँलाई के थाहा हुनुपर्छ? ट्रायङ्गल कुन ट्रायङ्गल हो, कुन त्रिभुज हो भन्ने थाहा हुनुपर्छ। यसको तीनवटै भुजा, भुजा भनेको साइडहरू डिफ्रेन्ट डिफ्रेन्ट छन् भनिसकेपछि 18, 30 र 24 छन् भनेपछि यो विषमबाहु स्केलन ट्रायङ्गल हो। स्केलन ट्रायङ्गलको हामीले एरिया निकाल्नु छ भने सबैभन्दा पहिला तपाईँलाई एरियाको फर्मुला थाहा हुनु पर्यो। एरियाको फर्मुला के हुन्छ? Root under S, S minus A, S minus B र एस माइनस सी हुन्छ। अब यो फर्मुलामा एबिसी भनेको यो जुन साइडहरू दिएको छ यो भनेको ए भनेको 18 भयो, बी भनेको 30 भयो र सी भनेको चाहिँ 24, 24 भयो। अब यसमा एस भनेको चाहिँ के हो? एस भनेको चाहिँ पेरिमिटरको आधी हो। त्यसमा हामीले के निकाल्छौँ? यसमा हामी सोलुसन गर्दा हामी के गर्छौँ भने अब यसमा के गिभन छ? Given here sides of triangle A, B and C are 18 centimeter, 30 centimeter and 24 centimeter respectively है। अब यसमा चाहिँ हामीलाई एस चाहियो। एस भनेको चाहिँ सेमी पेरिमिटर हो। सेमी पेरिमिटर भनेको पेरिमिटरको आधी, पेरिमिटर भनेको A plus B plus C divide by 2 हो। यो भनेको 18 plus 30 plus 24 divided by 2 हुन्छ। अब यो सबै जोड्नुहोस्, 12 2 1 carry over, 3 5 1 6 7, 72 divided by 2, 72 divided by 2 गर्दा 36, यसको भ्यालु चाहिँ 36 रहेछ। अब नाउ हामी एरिया निकाल्न सक्छौँ। अब now area of given triangle A is equals to formula root under S, S minus A, S minus B, S minus C भनेपछि यो कति हुन्छ? यो भनेको 36 भयो, S minus A भनेको 36 माइनस 18 भयो, B भनेको 36 माइनस 30 भयो र C भनेको चाहिँ 36 माइनस 24 भयो। अब यसलाई सल्भ गर्नुभयो भने यो भनेको 36 इन्टु 36 मा 18 गयो 18 into 6 into 24 12, यहाँनिर 12 रहन्छ। अब यो सबैलाई मल्टिप्लाई गरिदिनुहोस्। मल्टिप्लाई गर्नुहोस् त कति हुन्छ? यसलाई तपाईँले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? यो भनेको 36 into 18 into 6 into 12 गर्दाखेरि 4 6 6 5 6 हुन्छ। अब यो चाहिँ रुटमा चाहिँ कति हुन्छ त यो भन्ने कुरा तपाईँले थाहा पाउनु पर्यो। रुटमा तपाईँले यसलाई यो कतिको स्क्वायर हो, यसको स्क्वायर तपाईँले थाहा पाउनु पर्ने हुन्छ। यसको स्क्वायर कति हुन्छ, यसको स्क्वायर कति हुन्छ भनेर तपाईँले थाहा पाउन क्यालकुलेटर तपाईँहरूले युज गर्न पाउनुहुन्न भनेपछि यो तपाईँले आइडिया थाहा पाउनु पर्ने हुन्छ। अहिले चाहिँ मैले यसलाई डाइरेक्ट लेखिदिएँ। यो भनेको 216 को स्क्वायर हुन्छ। यो भनेको 216 को square. Square root cancel, it will be 216 centimetre square. जहिले पनि एरियालाई metre square, centimetre square, square फर्ममा लेख्नुपर्ने हुन्छ। तपाईँले यसलाई चाहिँ फ्याक्टराइज गरेर पत्ता लगाउनु पर्ने हुन्छ है। कसरी स्क्वायर पत्ता लगाउने भन्दा चाहिँ 4 6 6 5 6 गरेर यसलाई चाहिँ 2 ले सुरुमा गरेर फ्याक्टराइज गरेर फाइन्ड गर्नुपर्ने हुन्छ। यदि डाइरेक्टली फाइन्ड नहुँदा तपाईँलाई पक्कै पनि थाहा छ होला। अन्तिममा चाहिँ तपाईँले के लेख्नुहुन्छ, therefore area of triangle is 216 centimeter square. एकदम सजिलो छ, प्रोसेसमा जानुभयो भने गाह्रो छैन। अब सेकेन्ड हेरौँ। सेकेन्ड क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट छ। डिफ्रेन्ट केमा छ भने तपाईँले अलिकति ट्रिकी पनि सोध्छ। अब यसमा चाहिँ के के दियो भन्ने कुरा सुरुमा फाइन्ड गरौँ र कुन ट्रायङ्गल हो भन्ने पनि फाइन्ड गरौँ है। एउटा त्रिभुजको परिमिति 90 सेन्टिमिटर छ र दुईवटा भुजाहरू 36 र 39 सेन्टिमिटर छन् भने सो त्रिभुजको क्षेत्रफल। अब यसमा तपाईँलाई यो ट्रायङ्गलमा दुईवटा साइड दिएकै छ, तेस्रो साइड थाहा छैन भनेपछि अभियसली यो पनि स्केलन ट्रायङ्गल हो। स्केलन ट्रायङ्गल कसरी हो भनेपछि दुईवटा तपाईँलाई यहाँनिर अलरेडी 36 र 39 छँदैछ, अब तेस्रो चाहिँ कति हो भन्ने तपाईँले फाइन्ड गर्नुपर्छ है। अब यसमा सुरुमा के दिएको छ हेर्नु त, perimeter P is equals to 90 centimeter. अब यसमा चाहिँ फर्स्ट साइड ए कति दिएको छ, 36 सेन्टिमिटर, बी कति दिएको छ, 39 सेन्टिमिटर। अब तपाईँले यहाँबाट सी फाइन्ड गर्नुहुन्छ। सी कसरी फाइन्ड गर्ने, पेरिमिटरबाट तपाईँले यो ए र बीलाई चाहिँ घटाइदिनु भयो भने पेरिमिटर थाहा हुन्छ, सरी सी थाहा हुन्छ, किनकि तिनटै जोड्दाखेरि चाहिँ पेरिमिटर हुने हो। अब हामीलाई पेरिमिटर दिएको छ, थर्ड साइड दिएको छ भने चाहिँ पेरिमिटरबाट अगाडिको दुईटालाई घटाइदिनु पर्यो। यो भनेको 90 भयो माइनस यो दुईटालाई जोड्नुभयो भने कति हुन्छ, 5 भयो। मैले डाइरेक्ट जोडेर लेखेँ है, 45 हुन्छ। यो कति हुन्छ, 3 3 9 3 3 6 7 75 हुन्छ। अब तपाईँले 90बाट 75 गर्नुभयो भने यो 15 सेन्टिमिटर हुने रहेछ। अब यहाँ तपाईँलाई चाहिँ एरियाको लागि के चाहिन्छ, सेमी पेरिमिटर पनि चाहियो। सेमी पेरिमिटरको लागि पी बाई टू हो तपाईँको। पी बाई टू भनेको 90 बाई 2, 90 बाई 2 भनेको 45 सेन्टिमिटर। अब तपाईँले एरियाको फर्मुला युज गर्न सक्नुहुन्छ, किनकि हामीलाई तिनटै साइडहरू आइसक्यो, एबिसी र सेमी पेरिमिटर पनि थाहा भइसक्यो। Then अब यसमा हामीले फर्मुला लाउँछौँ एरियाको। Then area of Triangle A is equals to root under S, S minus A, S minus B, S minus C is equals to root under भ्यालुहरू राख्दै जानुहोस्। A भनेको 45, S minus A 45 minus 36, 45 minus 39 र 45 minus 15। अब यसलाई सल्भ गर्नुहोस्। रुट अन्डर 45 को 45 पनि भयो, इन्टु 45 मा 36 जाँदाखेरि 9 भयो, इन्टु 45 मा 39 जाँदाखेरि 6 भयो, इन्टु 45 मा 15 जाँदा 30 भयो। अब तपाईँले यो सबैलाई मल्टिप्लाई गर्नु पर्यो। मल्टिप्लाई गरेर हेर्नुहोस् त, मल्टिप्लाई गर्दा कति हुन्छ यो 45 इन्टु 9 इन्टु 6 इन्टु 30 गर्नुभयो भने यो तपाईँको हुन्छ 72900। अब यो भनेको कति हुन्छ 72900 को तपाईँले रुट फाइन्ड गर्नु भने 270 हुन्छ है, 270 को स्क्वायर हुन्छ। यो चाहिँ कसरी पनि हुन्छ भने यो 729 भनेको चाहिँ 27 हो, दुईटा जिरो भएपछि एउटा जिरो हुन्छ। स्क्वायर र रुट क्यान्सल हुँदाखेरि यो भनेको चाहिँ 270 सेन्टिमिटर स्क्वायर हुने रहेछ। Therefore area of given triangle is 270 centimeter square answer भयो। अर्को एउटा क्वेसन हेरौँ, यही स्केलन टाइपकै। अब यसमा चाहिँ के छ भने तपाईँको एउटा त्रिभुजका तीनवटा भुजाहरू एबिसी भएपछि यो डिफ्रेन्ट तिनटै डिफ्रेन्ट छ, स्केलन भइहाल्यो। अब यसमा चाहिँ A plus B, B plus C र यसको पेरिमिटर पनि दिएको छ है। अब यसलाई चाहिँ हामीले के गर्छौँ भने सोलुसन गिभन के छ, गिभन के छ भने perimeter P is equals to 60 centimeter छ, A plus B is equals to 40 centimeter छ, B plus C is equals to 45 centimeter छ। यसलाई इक्वेसन 1, यसलाई इक्वेसन 2 मानेर एडिङ इक्वेसन 1 and 2 गर्नुभयो भने A plus B plus B plus C is equals to 45 plus 40 centimeter हुन्छ। अब यसलाई तपाईँले एरेन्ज गर्नुपर्छ है। यसलाई चाहिँ A plus B plus C लाई एक ठाउँमा राखेर प्लस यो जुन B बाँकी रहेको छ एउटा, त्यसलाई अलग्गै राख्नुहोस्। यो दुईटालाई जोड्दाखेरि 85 सेन्टिमिटर हुन्छ। अब यो A plus B plus C भनेको पेरिमिटर हो। पेरिमिटर भनेको हाम्रो 60 सेन्टिमिटर छ। यसको ठाउँमा हामीले 60 सेन्टिमिटर राख्यौँ भने plus B is equals to 85 centimeter हुन्छ। अब B is equals to कति हुन्छ, तपाईँले 85बाट 60लाई घटाइदिनुहुन्छ, घटाउनु भयो भने तपाईँको 25 सेन्टिमिटर हुन्छ। अब चाहिँ तपाईँले A निकाल्नुपर्ने हुन्छ। Then अब यही भेल्युलाई, B को भेल्युलाई इक्वेसन 1 मा राख्नुभयो भने A plus B भनेको 25 centimeter is equals to 40 centimeter हुन्छ। योबाट तपाईँले A is equals to 40 मा 25 घटाउँदा 15 सेन्टिमिटर हुन्छ। अगेन तपाईँले यो इक्वेसन टूमा हेर्नु त, इक्वेसन टूमा चाहिँ बीको ठाउँमा 25 plus C is equals to 45 centimeter हुन्छ। और यहाँ चाहिँ C is equals to 45बाट 25लाई घटाउनु भयो भने 20 सेन्टिमिटर हुन्छ। भनेपछि तपाईँलाई एबिसी तिनटै आयो। अब तपाईँलाई अर्को के चाहियो? Semi perimeter. Semi perimeter भनेको पी बाई टू। पी हामीलाई अलरेडी गिभन दिएको छ, 60 by 2 is equals to 30 centimeter। अब तपाईँ फर्मुला युज गर्नुहुन्छ। Now area A is equals to root under S, S minus A, S minus B and S minus C। यति गरिसकेपछि अब तपाईँले भ्यालुहरू पुट गरिदिँदा भयो। एस भनेको 30, 30 माइनस ए भनेको ए को भ्यालु 15 छ, 13 माइनस बी भनेको बी को भ्यालु 25 छ र 13 माइनस सी भनेको सी को भ्यालु 20 छ। अब यसलाई मल्टिप्लाई गरिदिनुहोस्। 30 into 13 minus 15 50 नै भयो, 13 माइनस 25 5 भयो र 30 माइनस 20 गर्दाखेरि 10 भयो। यो सबैलाई मल्टिप्लाई गर्दा कति हुन्छ? मल्टिप्लाई गरेर हेर्नुहोस्। मल्टिप्लाई गर्दा 30 into 15 into 5 into 10 गर्दाखेरि 22500 हुन्छ। यो कतिको स्क्वायर हो? रुट अन्डर 225 भनेको 15 को स्क्वायर हो। दुईटा जिरोबाट स्क्वायरमा लाँदा एउटा जिरो मात्र आउँछ। Square root cancel is equals to 150 centimeter square। भनेपछि एरिया कति रहेछ? Therefore area of triangle is 150 centimeter square। यो तीनवटा क्वेसन चाहिँ हामीले स्केलन भनेको विषमबाहु साइडहरू डिफ्रेन्ट डिफ्रेन्ट भएकोहरू गऱ्यौँ अहिले यो एक्सर्साइजमा चाहिँ। पछि फेरि एक्जाममा आएका क्वेसनहरू अरू छन् भने पनि म फेरि गर्ने नै छु। अब चाहिँ हामी अरू डिफ्रेन्ट ट्रायङ्गलहरूको सोल्युसनहरूतिर अघि बढ्छौँ। अब यहाँ दुईटा क्वेसन छ। यसमा चाहिँ पहिलो क्वेसन र दुईटा क्वेसन, यो क्वेसन नम्बर 1 भयो, यो क्वेसन नम्बर 2 भयो। यसको क्वेसन नम्बर 1लाई हेरौँ। क्वेसन नम्बर 1 सर्वप्रथम पढ्नुहोस्। एउटा समबाहु त्रिभुजको क्षेत्रफल 49 √3 सेन्टिमिटर स्क्वायर छ भने सो त्रिभुजको परिमिति पत्ता लगाउनुहोस्। भनेको क्षेत्रफल समबाहु भनेपछि इक्विलेटरल, अल साइड इक्वल भयो। अल साइड इक्वल भएको खण्डमा चाहिँ एरिया दिएको छ, तपाईँले पेरिमिटर परिमिति पत्ता लगाउनु छ है। यसमा चाहिँ सबैभन्दा तपाईँलाई चाहिँ एरियाको फर्मुला थाहा हुनुपर्छ। एरियाको फर्मुला, एरिया इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला के हुन्छ? हामीले अगाडि पनि कुरा गरिसकेका छौँ। यसको इक्विलेटरल ट्रायङ्गलको चाहिँ √3 by 4 A square हुन्छ है। भनेपछि हामीलाई यो ए थाहा हुनु पर्यो। पेरिमिटर निकाल्न चाहिँ हामीलाई पेरिमिटर पी निकाल्न चाहिँ ए थाहा हुनु पर्यो। ए थाहा भएपछि 3a गऱ्यौँ भने यो चाहिँ हाम्रो पेरिमिटर हुन्छ। त्यसो भए यसको एकको सुरुमा सोल्युसन गरौँ हामी। गिभन के छ? गिभन एरिया अफ इक्विलेटरल अथवा हामी समबाहु भनी भन्न सक्यौँ triangle A is equals to 49 √3 centimeter square छ। अब हामी सिधै फर्मुला लाउँछौँ। We know एरियाको फर्मुला के हुन्छ? A is equals to √3 by 4 A square. अब यसलाई सल्भ गर्नुहोस् त। ए को ठाउँमा हामी यो भेल्यु राख्छौँ। ए को ठाउँमा 49 root 3 is equals to root 3 by 4 A square हुन्छ। अर अब यसलाई हामी के गर्न सक्छौँ, 49 रुट 3 हुन्छ। यो ए स्क्वायरसँग यहाँ मल्टिप्लाईमा भएको टर्मलाई चाहिँ हामी अगाडिपट्टि ल्याउँछौँ। अगाडिपट्टि ल्याउँदा चाहिँ यो रिभर्स हुन्छ, जुन डिभाइडमा छ त्यो मल्टिप्लाईमा जान्छ, जुन मल्टिप्लाईमा छ त्यो डिभाइडमा आउँछ, is equals to A square. यो रुट 3 र रुट 3 क्यान्सल भयो। तब यो दुइटैलाई अब स्क्वायर फर्ममा गर्नुपर्छ। मल्टिप्लाई गरेर स्क्वायर फर्ममा गरे पनि भयो अथवा यत्तिकै यसलाई स्क्वायर फर्ममा गरे पनि भयो। तपाईँले मल्टिप्लाई गर्नुभयो भने 4 9 ज 36 को 6 1 क्यारी ओभर, 4 4 ज 16 1 17, 176 is equals to A square हुन्छ। अब 176 भनेको कतिको स्क्वायर हो? 176 भनेको सरी यहाँ 3 आएको हुन्छ है। 4 9 ज 36 को 6 3 क्यारी ओभर, 4 4 ज 16 19 196 हुन्छ। यो भनेको 14 को स्क्वायर हो, is equals to ए को स्क्वायर हुन्छ। Square square cancel or A is equals to 14 हुन्छ। अब ए त 14 आयो, यो सेन्टिमिटरमा हुन्छ, तर तपाईँले यसमा निकाल्नु पर्ने के हो? यसमा तपाईँले निकाल्नु पर्ने पेरिमिटर हो। अब पेरिमिटर तपाईँ कसरी निकाल्नुहुन्छ? अब तपाईँले पेरिमिटर निकाल्न perimeter P is equals to 3A हो। यो भनेको 3 इन्टु 14 सेन्टिमिटर, 14 3 चाहिँ कति हुन्छ? 3 4 चाहिँ 12, 2 1 carry over 42, 42 centimeter। यो चाहिँ तपाईँको पेरिमिटर भयो, यो चाहिँ तपाईँको ए को एन्सर भयो। अब दुईको कुनै समबाहु त्रिभुजको परिमिति दिएको छ है यसमा चाहिँ। अब perimeter P is equals to 24 centimeter छ। अब तपाईँले फर्मुला लाउनुहुन्छ, we know perimeter भनेको 3A हो, 3A is equals to 24 centimeter हुन्छ, or A is equals to 3ले 24लाई 8 times काट्छ, 8 सेन्टिमिटर भयो। तर तपाईँले निकाल्नु पर्ने के छ? Again area of triangle A is equals to, यो कुन ट्रायङ्गल हो? समबाहु। समबाहु भनेको इक्विलेटरल। यसको formula root 3 by 4 A square, A square भनेको 8 सेन्टिमिटरको स्क्वायर। अब यसमा तपाईँले root 3 divided by 4 into 8 भनेको 64 सेन्टिमिटर स्क्वायर भयो। अब 4ले 64लाई 16 टाइम्स काट्छ, यो भनेको 16 रुट 3 सेन्टिमिटर स्क्वायर चाहिँ यसको एन्सर भयो। तपाईँलाई समबाहु इक्विलेटरल ट्रायङ्गलको तपाईँलाई सोध्ने क्वेसनहरू यस्तै हो। कहिलेकाहीँ चाहिँ ए नै दिएर एरिया निकाल भनौँ अथवा पेरिमिटर निकाल भनौँ भने डाइरेक्ट फर्मुला लाउँदा भइगयो, अथवा यो दुई टाइपका क्वेसनहरू चाहिँ मैले यहाँ गरिदिएँ। अब नेक्स्ट क्वेसनमा जाउँ। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ समद्विबाहु त्रिभुज रिलेटेड, आइसोसेल्स ट्रायङ्गल रिलेटेड छ। यसमा चाहिँ अब के गर्ने भन्ने कुरो, यसको फर्मुला सबैभन्दा तपाईँलाई अगाडि थाहा हुनुपर्ने हुन्छ। यसको फर्मुला मैले यहाँ लेखेँ, पेरिमिटरको 2a plus be हुन्छ र एरियाको फर्मुला के हुन्छ? एरियाको फर्मुला चाहिँ b by 4 root under 4 a square minus b square हुन्छ। ल, यही दुईटा फर्मुला युज गरेर चाहिँ हामी समद्विबाहु त्रिभुज आइसोसेल्स ट्रायङ्गल रिलेटेड क्वेसनहरू गर्छौँ। कुनै समद्विबाहु त्रिभुजका दुई बराबर भुजाहरू क्रमशः 15 सेन्टिमिटर छन्। एउटा समद्विबाहु त्रिभुजमा कुनै दुईटा साइडहरू चाहिँ बराबर हुन्छ है। यो साइड र यो साइड बराबर छ भने यसलाई पनि ए, यसलाई पनि ए र यसलाई चाहिँ बी। यो जुन बी छ यसलाई चाहिँ बेस पनि भन्छ। यो दुईटा चाहिँ इक्वल भएको साइड भयो। तपाईँलाई आधार भुजा भनौँ भने आधार भुजा अथवा बेस भनौँ भने चाहिँ यो बी हो। अब यसमा दुई बराबर भुजा भनेपछि ए हो यो भनेको। यहाँनिर गिभन के रहेछ त्यसो भए? गिभन दुई बराबर भुजा भनेको ए हो। Two equal sides A is equals to 15 centimeter छ र तेस्रो भुजा थर्ड साइड चाहिँ कति छ? थर्ड साइड अथवा यसलाई बेस पनि भन्न सक्छौँ हामी, यो चाहिँ 18 सेन्टिमिटर छ। अब यसको हामीले एरिया निकाल्नु पर्यो। डाइरेक्ट एरियाको फर्मुला लाउँदा भइहाल्यो। We know area of given triangle A is equals to formula के छ एरियाको? अघि भर्खर मैले छेउमा लेखेको छु, हेर्नु त। A is equals to B by 4 root under 4a square minus b square, यो फर्मुला भयो। अब b को भ्यालु 18 छ, यो भनेको 18 बाई 4 भयो। रुट अन्डर 4 इन्टु ए को स्क्वायर भनेको 15 को स्क्वायर भयो, माइनस बी स्क्वायर भनेको 18 को स्क्वायर भयो। अब तपाईँले यसलाई सल्भ गर्नुपर्ने हुन्छ। 18 बाई 4 अथवा तपाईँले यसलाई 9 बाई 2 लेखिदिँदा पनि हुन्छ। 4 इन्टु 15 को स्क्वायर भनेको 225 हुन्छ, माइनस 18 को स्क्वायर कति हुन्छ? 18 को स्क्वायर तपाईँहरूलाई याद हुनुपर्छ। 18 को स्क्वायर कति हुन्छ? 18 को स्क्वायर कति हुन्छ? 18 को स्क्वायर भनेको 324। अब यो भनेको 18 divided by 4 root under, यो दुईटा मल्टिप्लाई गर्नुहोस्। 4ले मल्टिप्लाई गर्दा कति हुन्छ? 4ले तपाईँले 225लाई मल्टिप्लाई गर्नुभयो भने यो भनेको 900 हुन्छ। 900 माइनस 324 गर्नु पर्यो। अब यो घटाउनुहोस् त, घटाउँदा कति हुन्छ? 900 माइनस 324 गर्नुभयो भने 576 हुन्छ। 576। अब 576 भनेको कतिको स्क्वायर हो? 576 भनेको कतिको स्क्वायर हो? तपाईँलाई थाहा हुनुपर्छ, थाहा छैन भने तपाईँलाई फ्याक्टराइज गर्न आउनुपर्छ। तपाईँलाई 576 भनेको 24 को स्क्वायर हुन्छ। 24 को स्क्वायर, स्क्वायर र रुट क्यान्सल भयो। यो भनेको 18 डिभाइडेड बाई 4 इन्टु 24 हुन्छ। अब 24लाई 4ले 6 टाइम्स, अब 18 6 छ कति? 18 6 छ 108 हुन्छ। 108। हामीले के निकालेको? हामीले एरिया निकालेको भने चाहिँ एरिया सेन्टिमिटर स्क्वायरमा हुन्छ। Therefore area of given triangle is 108 centimeter square. यो यसको सोलुसन भयो। अब अर्को पनि क्वेसन हेरौँ यही रिलेटेड। यो क्वेसन पनि तपाईँको समद्विबाहु त्रिभुज आइसोसेल्स रिलेटेडै छ, तर यसमा चाहिँ थोरै डिफ्रेन्ट छ है। यसमा चाहिँ अब साइडहरू दिएको छैन पुरै। अब यसमा चाहिँ तपाईँले कुनै समद्विबाहु त्रिभुजको क्षेत्रफल एरिया अफ अ ट्रायङ्गल, यो कुन ट्रायङ्गल हो? आइसोसेल्स है, समद्विबाहु। Triangle A is equals to 672 centimeter square. र यसको आधार भुजा भनेको चाहिँ अघि पनि मैले भनेको छु, ट्रायङ्गलमा यो दुईटा साइड इक्वल भएपछि यो ए भयो र जुन बाँकी रहन्छ यो चाहिँ आधार बेस हो, यसलाई बी भन्छ। आधार भुजा 28 दिएको चाहिँ तपाईँलाई यो दिएको भनेपछि यसमा तपाईँले के लेख्नुहुन्छ? बेस साइड कति छ? Base side B is equals to 28 centimeter छ। अब तपाईँले पेरिमिटर निकाल्नु छ। पेरिमिटर निकाल्न तपाईँलाई ए पनि चाहिन्छ, यो ए चाहिन्छ। ए निकाल्न हामी के गर्छौँ? एरियाको फर्मुला लाउँछौँ। We know area, तपाईँले यहाँ जे गिभन दिएको छ त्यसको फर्मुला लगाइहाल्ने हो है। यहाँ फर्मुला जे गिभन छ त्यो गिभन फर्मुला लगाइसकेपछि चाहिँ तपाईँले जे अनगिभन छ त्यो चाहिँ निकाल्न सक्नुहुन्छ। Area of triangle A is equals to 672 centimeter square छ। अब यसमा फर्मुला राखिदिनु त। यहाँ फर्मुला के हुन्छ आइसोसेलेस ट्रायङ्गलको? अघि पनि भनेको छ, B by 4 root under 4a square minus b square is equals to 672। अब b को भेल्यु हामीलाई गिभन छ 28 divide by 4 root under 4a को भेल्यु छैन, a square minus b square भनेको 28 को square is equals to 672। अब यहाँ तपाईँले 4ले 28लाई कति टाइम्स जान्छ? 7 times, or root under 4a square minus 28 को स्क्वायर भनेको कति हुन्छ? 28 को square 28 into 28 is equals to 784। 784 is equals to यो 7 छ, अब 7 यता डिभाइड गर्न आउँछ। यो 7 चाहिँ यो जुन मल्टिप्लाईमा यहाँ 7 रहेको छ यो डिभाइडमा आउँछ। अब हामी के गर्छौँ? अब हामी बोथ साइड स्क्वायर गर्छौँ। रुट हटाउन त हामीलाई स्क्वायर गर्नु पर्यो। 784 को स्क्वायर गर्छौँ, यता पनि यसलाई स्क्वायर गर्छौँ, तर स्क्वायर चाहिँ डिभाइड गरेर गर्छौँ है। डिभाइड गर्दा कति हुन्छ हेर्नु त, 672 डिभाइड बाई 7 गर्नुभयो भने 96 आउँछ। 96को 96 आउँछ। 96लाई पनि स्क्वायर गर्छौँ। अब यो स्क्वायर र रुट क्यान्सल हुन्छ। यहाँनिर स्क्वायर रुट क्यान्सल भइसकेपछि यो 4 ए स्क्वायर भयो minus 4a square minus 784 is equals to 96 को स्क्वायर 96 इन्टु 96 गर्नुभयो भने 9216 हुन्छ। अब यो भनेको 4 square is equals to यो जुन माइनस टर्म छ उता गएर प्लस हुन्छ, जोडिदिनु त लगेर प्लस 784 गर्नुभयो भने यो हुन्छ एक्ज्याक्टली यो हुन्छ 1000, यो हुन्छ एक्ज्याक्टली सरी 10,000, 10,000 हुन्छ। अब 4ले डिभाइड गर्नु पर्यो, फेरि 4ले डिभाइड गर्नु पर्यो यसलाई। A square is equals to यो 4 छ जुन, यो 4ले त यसलाई डिभाइड गर्छ। 10,000लाई डिभाइड गर्नु भने 2500 2500 हुन्छ। अब ए is equals to यो भनेको 25 भनेको 5को स्क्वायर, दुईवटा जिरो छ, एउटा जिरो लिएर स्क्वायर गर्न सक्नुहुन्छ र यो स्क्वायर र रुट क्यान्सल हुन्छ। A is equals to 50 centimeter हुन्छ। अब यो आइसकेपछि तपाईँले पेरिमिटर निकाल्न सक्नुहुन्छ। मैले यहाँ निकालेँ है। Perimeter P is equals to के हो? 2a plus be छ है यसको फर्मुला। 2 इन्टु ए भनेको 50 सेन्टिमिटर प्लस बी भनेको 28 सेन्टिमिटर, यो भनेको 100 centimeter plus 28 centimeter is equals to 128 centimeter। यो चाहिँ यसको पेरिमिटर भयो। यहाँ तपाईँले एउटा कुरा मैले भनिहालेँ, यो स्क्वायर गर्दा चाहिँ यहाँ प्लस माइनसको स्क्वायर हुन्छ है। जस्तै यो 25 भनेको चाहिँ प्लस माइनस 5को स्क्वायर हो, तर हामी यहाँनिर प्लस मात्र लियौँ, माइनस किन लिनौँ भन्ने कुरा आउँछ। हामी माइनस किन लिँदैनौँ भने कुनै पनि त्रिभुजहरूको अथवा कुनै पनि लेन्थ, हाइट, वेटहरू चाहिँ नेगेटिभमा हुँदैन, त्यही भएर हामी जहिले पोजिटिभ मात्र लिन्छौँ। यो पनि आइडिया लिइराख्नु होला।
ल, अब यो अर्को क्वेसन हेरौँ। यो चाहिँ समकोणी भनेको चाहिँ, समकोणी भनेको चाहिँ राइट एङ्गल ट्रायङ्गल होइन। राइट एङ्गल ट्रायङ्गल भनेको कस्तो हुन्छ? राइट एङ्गल ट्रायङ्गल भनेको चाहिँ यसको एउटा एङ्गल चाहिँ 90 डिग्री हुन्छ। अब यसको यो एङ्गललाई कर्ण भन्छ अथवा हामी इङ्ग्लिसमा हाइपोटेनस भन्छौँ। यसलाई एचले जनाउँछ। यसलाई लम्ब भन्छ अथवा पर्पेन्डिकुलर, यसलाई पीले जनाउँछौँ र यसलाई चाहिँ आधार अथवा बेस पनि भन्छ, यसलाई हामी बीले जनाउँछौँ। अब यसमा चाहिँ यो जुन एच छ यो चाहिँ सबैभन्दा लङ्गेस्ट साइड हुन्छ है। सबैभन्दा लङ्गेस्ट साइड चाहिँ एच हुन्छ। यो दुईटामा चाहिँ जुन पनि हुनसक्छ, तर यो एच चाहिँ जहिले पनि लङ्गेस्ट हुन्छ। अब पेरिमिटर निकाल्न यो तिनटैलाई जोड्नुपर्ने हुन्छ। अब यसमा पनि तपाईँलाई पहिला दुईटा फर्मुला थाहा हुनुपर्छ। पेरिमिटर भनेको P plus B plus H भयो। अर्को भनेको चाहिँ तपाईँलाई एरियाको फर्मुला थाहा हुनुपर्छ। एरिया भनेको 1/2 into base into perpendicular गरिन्छ। र अर्को रिलेसन त तपाईँलाई थाहा छँदैछ, H square is equals to P square plus B square हुन्छ, अथवा H is equals to root under P square plus B square पनि लेख्न सक्छौँ। यो अगाडि नै फर्मुलाको बारेमा मैले भनिसकेको छु। अब यसको सिधै सोलुसनमा लागौँ। सोलुसनमा चाहिँ एउटा समकोणी त्रिभुजका तीनवटा भुजाहरूको अनुपात दिएको छ। त्यही अनुपात अनुसार हामीले लेट गर्नुपर्छ। Let P is equals to 3x centimeter, B is equals to 4x centimeter, H is equals to 5x centimeter। यसमा तपाईँले यो P र B लाई चाहिँ जुनलाई जुन लेट गरे पनि हुन्छ, तर यो H चाहिँ 5x चाहिँ हुनुपर्छ। किन? किनकि H भनेको जहिले पनि लङ्गेस्ट हुन्छ। 3x, 4x र 5x मा जहिले पनि 5x धेरै हुने हुनाले H चाहिँ 5x नै हुनुपर्छ। र सो त्रिभुजको परिमिति, अब परिमिति दिएको छ। How perimeter P is equals to 84 centimeter छ। पेरिमिटर भनेको के हो? सबैलाई जोड्ने भनेको छु मैले, अघि फर्मुला पनि यहाँ लेखिसकेको छ। यो तिनटैलाई जोड्नु पर्यो भनेको 3x plus 4x plus 5x is equals to 84 centimeter। अब यो सबै जोडिदिनु त, सबै जोड्दाखेरि के आउँछ? 3x 4x 7x 12x, 12x is equals to 84 centimeter हुन्छ। अब x is equals to चाहिँ कति हुन्छ? 12ले 84लाई काट्नु पर्यो। यो भनेको 12 5 ज 16, 6 ज 6 ज 72, 7 ज 84, 7 सेन्टिमिटर हुने रहेछ। अब तपाईँले डाइरेक्ट एरियाको फर्मुला युज गर्नुभयो भइहाल्छ, अथवा यो पिबिएच निकाल्नु भए पनि हुन्छ, अथवा डाइरेक्ट एरियाको फर्मुला युज गर्नुभए पनि हुन्छ। Area A is equals to 1/2 into B into P। अब यो भनेको 1/2 इन्टु बी भनेको 4x into P भनेको 5x। अब यो x को ठाउँमा चाहिँ भ्यालु राखिदिनु होला। योले यसलाई 2 टाइम्स यहीँ काट्दा भइहाल्यो। 5 1 ज 5 इन्टु यो x भनेको 7x into यो x भनेको पनि 7x। अब तपाईँले यसलाई के गर्न सक्नुहुन्छ? तिनटैलाई मल्टिप्लाई गर्नु त 5 7 ज 35, 5 7 ज 35, 35 7 ज 245, 245 सेन्टिमिटर स्क्वायर। यो चाहिँ तपाईँको क्षेत्रफल भयो। यसलाई आवश्यक।